भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरी हिरा मोती मुङ्गा। कानमा बुझो राखी जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिक्कार आफ्नो।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ यस युट्युब च्यानल नमस्ते हरिश ट्रिपमा। दर्शकवृन्द, हेरिरहनु भएको छ इन्द्र जात्राको दृश्यहरू। उपमेयर पनि एमालेसँगै लागिसकेको स्पष्ट भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री किर्ते शर्मा ओली तथा राष्ट्रपति कामचन्द्र पौडेल लगायत उच्च पदस्थ अधिकारीहरू सवारी भएको काठमाडौँको इन्द्रजात्राको भव्य कार्यक्रमलाई काठमाडौँका मेयर बालेन शाहले अघोषित बहिष्कार गरेका छन्। उक्त इन्द्रजात्रा कार्यक्रममा देशका उच्च पदस्थ पदाधिकारीहरू सम्मिलित भएको कार्यक्रममा बालेनका समर्थकहरूले फोटो भएको टी-सर्ट लगाएर आएको देखेपछि सबैलाई समातेर लगेका छन्। अहिले हेर्दै हुनुहुन्छ समातेर लग्दै गरेको दृश्य। वास्तवमा यो इन्द्रजात्रामा काठमाडौँका मेयर एवं उपमेयरले उच्च पदाधिकारीहरूलाई स्वागत गरेर कार्यक्रम स्थलमा लग्ने नियम रहेको थियो, तर देशलाई चरम रूपमा बर्बाद गरिसकेका किर्ते ओलीको बारे सबैलाई थाहै छ। त्यो भित्र आत्माबाट कोही पनि नेपालीले पार्टीका झोले बाहेक कसैले समर्थन दिएका छैन। त्यसमध्येमा बालेन पनि रहेका छन् र उसले नमस्कार गर्न चाहेन र ऊ बेङ्गलोरमा आफ्ना साथीहरूको कार्यक्रममा सम्मिलित हुन पुगे। त्यही अवस्थामा, त्यही अवसरमा पारेर बालेनका समर्थकहरू जो बालेनका टी-सर्ट लगाएर यहाँ उपस्थित भएका थिए, तिनीहरू सबैलाई समातेर आफ्नो राणाकालीन शासनको झलक दिएका छन् किर्ते ओलीले। दर्शकवृन्द, यस्ता गैर जिम्मेवारी कार्यको सबै नेपालीहरूले बहिष्कार गर्नै पर्दछ। सबै पार्टीका झोले बाहेक सबै नेपाली एकजुट भई यस्ता भ्रष्टाचारीहरूको विरोध गर्नै पर्छ। साथसाथै देखिरहनु भएको छ, उपमेयर एमालेको बोलीमा बिकिसकेको छ, एमालेको प्रलोभनमा परिसकेको छ। सायद उसलाई पनि विद्या भण्डारी जस्तै उच्च पदस्थ दिने कुरो गोप्य सूचनाबाट प्राप्त भएको छ। त्यही लहलैमा उपमेयर एमालेको पछि लागिँदैछ। आउँदो चुनावमा पक्कै पनि जनताले आउँदो चुनावमा यस्ता दुईमुखीहरूको बारेमा व्यापक विचार छलफल गरेर यस्तालाई बहिष्कार गर्नैपर्छ। दर्शकवृन्द, स्मरणीय रहोस्, योभन्दा अगाडि पनि किर्ते ओली र सेरे सहभागी भएको तुन्डिखेलको कार्यक्रममा पनि नारा लगाउनेहरूलाई प्रहरीले समातेर बन्दी बनाएका थिए। त्यसैले आउँदो दिनमा पनि यस्ता घटनाहरू दोहोरिँदै जानेछन्। यदि सचेत नेपालीहरू, पार्टीका झोले बाहेक सचेत नेपालीहरू एकजुट नहुने हो भनेदेखि पक्कै पनि यो दुःखपूर्ण घटना बारम्बार दोहोरिनेछ भन्दै हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि अवश्य हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भनी अनुरोध गर्दै सबैमा जय नेपाल।
क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो कि गरिबीलाई दरिद्री अबला महिला बोक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लत्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी त्रिलोकका बेरोजगार।
Hey there. Subscribe to my channel.